नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी न्युजको एनालाइसिस अर्थात् पोस्टमर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः सम्माननीय प्रधानमन्त्री अर्थात् अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको हेर्दा हेर्दै बितेको पत्तै छैन। एक वर्ष बितेछ, हेर्नुहोस्, एक वर्ष पुगेछ। गत वर्ष असार 28 गते उहाँहरू अदालतमा लाइन लागेर चाहिँ परमादेश प्राप्त भयो र आदेश भयो कि 24 घण्टाभित्र गठबन्धनको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भन्ने परमादेशसँगै बन्यो यो सरकार र ओलीलाई विस्थापित गरियो, अर्थात् केपी शर्मा ओलीको सरकार विस्थापित र चाहिँ देउवा सरकार बन्यो। तर तात्विक रूपमा हेर्ने हो भने कालो गयो गोरो आयो, गोरो गयो कालो आयो, केही फरक देखेन नि त। सबै क्रियाकलापहरू डिट्टु छ, सेम छ। जे ओलीले गरे त्यही, संवैधानिक परिषद त्यस्तै, नियुक्ति त्यस्तै, राजदूत नियुक्ति त्यस्तै, भाइ भारदार त्यस्तै, आफन्तवादहरू त्यस्तै, पार्टीका अग्गुपच्छुहरू लाग्नेहरू जो थिए भनौँ न चेला चपेटाहरू सबै मन्त्रालयमा पुर्याइएको छ। अहिले हेर्ने हो भने बजेटमै चलखेल गरेको देखिन्छ। भन्नुको अर्थ यो देशका शासकहरूको मेन्टालिटी, यो देश डोर्याउने सपना छैन। उहाँहरू निहित कुर्चीको स्वार्थका निम्ति जे पनि गर्न तयार हुनुहुन्छ, जसका निम्ति उहाँहरूले एमसिसी पास गर्नुभयो, यो देशमा जे जे सकिन्छ त्यो सबै गर्नुभयो उहाँहरूले। उहाँहरूलाई चाहिएको भनेको कुर्ची हो। अहिले हेरेर सर फर्केर हेर्दाखेरि यो देशका किसानको समस्या समाधान गर्न सकेन, आर्थिक अवस्था डामाडोल छ, मूल्यवृद्धि आकाशिएको छ, बजार अनियन्त्रित छ, कालोबजारी मौलाएको छ। भन्नुको अर्थ यो सरकार जनमुखी, जनअपेक्षा र जनभावना अनुसार काम गर्न सकेन। मैले भनेको होइन यो विषय, आम सर्वसाधारणको बोली र त्यसका निम्ति अझ बढी सोधिरहनु पर्दैन। डाक्टर शेखर कोइरालालाई सोधे हुन्छ, शेखर कोइराला पक्षधर नेताहरूलाई सोधे हुन्छ, आम सर्वसाधारण हिँडिरहेका बटुवाहरूलाई सोद्धा हुन्छ कि देउवा सरकार या प्रधानमन्त्री शेरबहादुर देउवा कति सफल। ओली र देउवामा त फरक छैन, उही हो, ताल त त्यही हो, जे ओलीले गरे त्यही पथमा चाहिँ देउवा छन्। हेर्नुहोस्, भन्नुको अर्थ यी जोगीहरूको कान जति चिरे पनि त्यही हो। हेर्नुहोस्, यिनको केही हुनेवाला छैन, यीबाट पार लाग्नेवाला छैन। भन्नुको अर्थ अब भयो, अति भयो, जति गरे पनि त्यही हो, आउने निस्किने त्यति नै हो। भनेको तोरी जति पेले पनि निस्किने तेल जति हो त्यति निस्किने। हेर्नुहोस्, पिना पेलेर कहाँबाट निस्किन्छ र भने अब पिना पेलेर निस्किन्छ केही? नेभर। त्यही हो। 5 पटक प्रधानमन्त्री भएका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा यसपटक पनि फेलियर भएको कुरा कसले सरकार चलाएको छ, कसरी सरकार चलाएको छ, छोराले चलाएको छ कि श्रीमतीले चलाएको छ कि नातागोता कृपाले चलाएको छ कि, यो मैले भनेको शब्द होइन। केपी शर्मा ओलीले हिजो सम्पादकसँग अर्थात् पत्रकारसँग कुराकानी गर्दा उहाँले भन्नुभएको छ, यो सरकार यी अहिलेका गठबन्धनहरूलाई यिनले चलाएको होइन, यिनलाई अरूले नै चलाएको छ, यिनका परिवार, यिनका नातागोता, यिनका कसले चलाएको छ भनेर उहाँले भनेको विषय हो, मैले बोलेको होइन। अर्थात् यो देशमा शासक जो आए पनि यिनको प्रवृत्ति परिवर्तन हुँदैन र यीबाट अब देश पार लाग्दैन, जसको उदाहरण पछिल्लो समय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको एक वर्ष कार्यकाल परमादेशी सरकारको सकिएको छ र यो सरकारको आज आलोचना कङ्ग्रेसभित्रै छ, गठबन्धनभित्रै छ, मन्त्रीदेखि लिएर सबै कुराहरू देखिएको पनि छ। उहाँहरू आफै सन्तुष्ट हुनुहुन्न र यो सरकार किन यति धेरै गलत बाटोमा हिँड्यो, उक्त पार्टीका नेता महामन्त्री विश्वप्रकाश शर्माले बताइसक्नु भएको छ, ट्विट गर्नुभएको छ उहाँले कि उहाँलाई यो बुद्धि, यो किसिमको सल्लाह, यिनका विज्ञताहरू, विज्ञहरू कसले दिन्छ उहाँहरूलाई? अचम्म लाग्दो छ। हेर्नुहोस्, यसै विषयमा देउवा सरकारको या भनौँ प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको एक वर्ष पुग्यो र यो एक वर्षलाई आज समीक्षा गर्छौँ। प्रधानमन्त्री बन्नु त भयो, तर किन सफल हुनु भएन त? के साँच्चीकै यो देशमा जो प्रधानमन्त्री आए पनि सफल नहुने नै हो, या भनौँ यी फेलियरलाई अब फाल्नु बाहेक अर्को विकल्प छैन त? कसले चलाउँछ त देउवा सरकार? कसले चलायो त अहिलेसम्म देउवा सरकारलाई? या विगतको ओली सरकार पनि त्यस्तै, यो पनि भ्रष्टाचार मात्रै, त्यो पनि भ्रष्टाचारी मात्रै, यी हुन्छै के त? कसले चलाउँछ त यिनी? यी हुन्छन् यस्ता किन त? आज यसै विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा अर्थात् गठबन्धन सरकारको एक वर्ष पुरा भएको छ, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
सरकार कसरी चलाउने हामी देखाउँछौँ भन्दै आजभन्दा ठ्याक्कै एक वर्ष अघि नेपाली कङ्ग्रेसका नेताले संसदको रोस्ट्रममा उभिएर दाबी गर्दा तालीको कुरै छोडौँ, सांसदले ठटाएको तालीको गडगडाहटले संसद गुन्जायमान बनेको थियो।
अहिले उनै नेता सरकार कसरी चलेको छ देखाउने त होइन, बरु सरकार एक वर्षसम्म कसरी चलाउनु भयो भन्ने प्रश्नमा भागिरहेका छन्। सरकार सम्हाल्न गएका प्रधानमन्त्री देउबाले गत मङ्सिरमा भनेका थिए, जनताले मुक्ति पाए मुक्ति। त्यति बेला देउबाले सरकारमा आउनुको औचित्य देखाउन खोजिरहेका थिए, तर यो अवधिमा जनताले मुक्ति पाए कि शास्ति, काङ्ग्रेसबाटै देउबामाथि प्रश्न उठिरहेको छ।
सरकारको बारेमा विभिन्न टीका टिप्पणीहरू नागरिकको वृत्तबाट उठिरहेको छ। समाजमा त्यो चर्चाहरू सुरु भएको छ। जुन विषयहरू यसअघि हामी विपक्षमा रहँदा हामीले नै उठाएका कतिपय विषयहरू छन्, ती विषयहरू अहिले सत्तामा पुग्दै गर्दा तिनै विषयहरूको पुनरावृत्ति भइरहेको छ। जस्तै हामी संवैधानिक परिषद सम्बन्धी जुन त्यो विधेयक छ त्यो फिर्ता हुनुपर्छ भन्ने एउटा मत पार्टीभित्रै पनि छ र त्यो अहिले त्यही रूपमा ल्याउने कुराको अगाडि बढिरहेको सन्दर्भमा कतै हामी पनि त्यही पुनरावृत्ति केपी ओली सरकारकै पालाको त्यो अधिनायकवादी सोचको उनले जसरी गर्न खोजेका थिए त्यो हुनुहुँदैन भन्ने लाइनबाट यो कुराहरू हामी सरकारलाई यो मिटिङहरूमा पनि कुरा उठिरहेको छ।
2078 को असार 28 पछि देशमा दुई खालको अवस्था थियो। एउटा केपी ओली सरकारबाट हट्नुको दुःख मनाउ गरिरहेका थिए, अर्को गठबन्धनमा आबद्ध दलहरू सत्तामा चढ्नुको तामझाम खुसी मनाइरहेका थिए। तर देश ओलीकै बाटोमा आज पनि चलिरहेको छ, किनकि देउबा ओलीकै पथमा चलिरहेको महसुस भइरहेको छ। संविधान र लोकतन्त्र रक्षा मात्रै होइन, जनतालाई सुशासन दिन्छु भन्दै सरकार बनाएका देउबा अझ कुशासनमा फसेका छन्। यो सरकारबाट आश गर्नु भनेकै बेकार हो भन्ने अवस्था देशमा आइपुगेको छ। अहिले उनै ओली प्रश्न गरिरहेका छन्, सरकार सरले चलाइरहनु भएको छ कि म्याडमले?
म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न। मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही नै होला।
सरकारको नेतृत्व प्रधानमन्त्री देउबाले नै गर्ने हो, तर सरकारबाट हुने हरेक निर्णयमा प्रधानमन्त्री पत्नी आरजू राणा देउबाको पकड देखिन थालेपछि प्रतिपक्षदेखि नागरिक स्तरसम्म सरकार कसले चलाएको छ भन्ने प्रश्न छ। यति भन्दै गर्दा देउबाले कामै गरेका छैनन् त भन्ने प्रश्न पनि आउँछ, तर श्रृङ्खलाबद्ध तरिकाले सरकारका कामको मूल्याङ्कन गर्दा त्यस्तै देखिन आएको छ। सरकारमा आएको महिना दिनमै देउबाबाट अपेक्षा विपरीतका कामहरू हुन थाले। सुरुमा पार्टी विभाजनको अध्यादेशबाटै देउबा आलोचित बन्न पुगे। 40%लाई हटाएर 20% भए दल विभाजन हुन सक्ने अध्यादेश ल्याएपछि नेकपा एमाले र जसपा विभाजित बन्न पुगे। देउबाले सरकारलाई पूर्णता दिनै सकेनन्। लामो रस्साकसीपछि 88 दिनपछि अर्थात् 3 महिना पुग्न 2 दिन बाँकी रहँदा सरकारले पूर्णता पायो, जुन श्रृङ्खला आजका दिनसम्म जारी छ। किनकि देउबाले यो बीचमा सातौं पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। 34 जनाभन्दा बढीलाई मन्त्री बनाएका छन्। गैर सांसद मन्त्रीको संख्या 3 छ, जुन यसअघि एमाले अध्यक्ष ओलीले पनि गर्दै आएका थिए।
देशको शासन प्रणाली गठबन्धनबाट चल्दै गर्दा यो मात्र होइन, भोलिका दिनमा पनि त्यही सम्भावना देखिन्छ। गठबन्धन किन, के का लागि, त्यसको औचित्य, आवश्यकता कतिसम्म, कुन बेलासम्म, 10 वर्षसम्म गर्ने, 10 वर्ष मुलुक कहाँ पुर्याउने त, 5 वर्षका लागि गर्ने अथवा चुनावसम्मका लागि गर्ने, त्यसको आवश्यकता औचित्य मुलुकलाई कहाँ पुर्याउने हो। गठबन्धन जसरी बनाएर हामी सरकार निर्माण गर्दैछौँ, नेपाली जनताको अनुहारमा नेपालको के अरे समृद्धिको यात्रामा पनि कुनै आमूल परिवर्तन त आउनु पर्यो नि त।
अर्थतन्त्रको अवस्था नाजुक भएको छ भने बजेट निर्माणमा बिचौलिया भिर्ताएको आरोपमा अर्थमन्त्रीले राजीनामा दिनु परेको छ। गभर्नरमाथिको निलम्बन र सर्वोच्चको फुकुवाले सरकारलाई लज्जित बनाउने काम गरेको छ। परराष्ट्र नीति नाजुक बन्दै जाँदा विदेश नीतिमा देउबा फेल भएका छन्। मन्त्रीको कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरा व्यवहारिष्य बनेको छ। बरु सीसीटीभी फुटेज डिलिट गर्नेदेखि मुख छाड्ने र हत्या हिंसाको धम्की दिने मन्त्रीसम्मलाई देउबाले उन्मुक्ति दिँदा सरकार नै बदनाम बनेको छ। सरकार सञ्चालनका लागि बनेको उच्चस्तरीय राजनैतिक संयन्त्र औचित्यहीन जस्तै छ। एमसीसी र एसपीपी जस्ता विवादित मुद्दामा देउबाले बलजफ्ती गर्दै झनै समस्या खडा गरेका छन्। अहिले आएर हतियार खरिद प्रकरणमा देउबाकै संलग्नता रहेको भन्दै चर्को आलोचना भइरहेको छ। देउबाको एक वर्ष मात्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउने उपलब्धिमा सीमित बनेको छ भने आगामी संसदीय निर्वाचनका लागि देउबाले तयारी थालेका छन्।
दर्शकवृन्द, यो रिपोर्ट देखायौँ यहाँहरूलाई। खास गरी प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको एक वर्ष पुरा भएछ उहाँले सत्ता सम्हालेको, सत्तारोहण भएको। भत्ता खानेहरूलाई सत्ता दिए कहाँबाट चाहिँ अपेक्षा पुरा हुन्छ? जनभावनाको कदर कहाँ हुन्छ र हजुर? जनताको म्यान्डेट ओलीलाई थियो, ओलीले चाहिँ आफ्नै पार्टी फुटाए भन्छन् मान्छेले, तिनकै पार्टीका नेताहरू घर छोडेर भागे, पार्टी फुटाएर भागे। अब के गर्ने? 23 सिट ल्याएको पार्टीले चाहिँ यो देशको बागडोर सम्हाल्नु पर्यो। यति मात्र हो र भने देउवाका ज्योतिषले भनेअनुसार त अझै दुई पटक बाँकी छ उहाँको प्रधानमन्त्री बन्न, 7 पटक प्रधानमन्त्री बन्ने उहाँको छ। भनौँ न यो राहु केतु यो जुन छ उहाँको ग्रह दशाले त्यो उहाँलाई चाहिँ अवसर प्राप्त हुँदैछ, तसर्थ अझै दुई पटक चाहिँ झेल्नुपर्नेछ। अब भत्ता खानेहरूलाई सत्ता दिएपछि यस्तै हो। हेर्नुहोस्, किन सफल हुन सकेन त प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको कार्यकाल? एक वर्षमा प्रधानमन्त्री शेरबहादुर देउवा किन चुक्नुभयो? या वास्तवमा यो सरकार देखाउने मात्रै हो, चलाउने अरू नै छन्? यसै विषयमा तपाईँहरूका विचार लिँदैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
राम्रो आवाज आउँदै छैन, एकदम कम छ हजुरको।
सायद यो माइकमा अलिकति प्रब्लम भएको हुनसक्छ। खै ठिक छ, मेरो आवाज सुनिरहनु भएको छ?
एकदम कम छ,
ल ठिक छ, ठिक छ, केही छैन। आज तपाईँको विचार सुनौँ म।
राम्रो बुझ्दै छैन, एकदम कम छ।
ल ठिक छ, अब यो माइकमा केही प्रब्लम देखिएको होला। खै ठिक छ, अब नेत्रजी तपाईँको विचार सुनौँ। देउवाजीलाई सरकार कसले चलायो? उहाँ र ओलीमा फरक त केही पनि देखेन। अब यो भत्ता खानेहरूलाई सत्ता दिएर कहाँबाट पार लाउनु? अझै दुई पटक बाँकी छ है। ज्योतिषले भनेअनुसार त उहाँको त यो भनौँ न अब यो सरकार चलाउने, सत्तारूढ हुने या भनौँ उहाँ प्रधानमन्त्री हुने चाहिँ उहाँको त्यो छ अरे है, ग्रह दशा राम्रै छ अरे। के लाग्छ सर, एक वर्ष देउवा सरकारको सफल भयो या भएन? कहाँनिर उहाँ चुक्नुभयो, के लाग्छ तपाईँलाई?
होइन, यस्तालाई सफल भन्नु त कोसीमा गएर हाम फाल्नै हो। शेरबहादुर देउबा अहिलेको मात्रै होइन, पहिलेदेखिकै फेलर मानिस हो, नम्बर वानै। यो सत्तामा ल्याउनै नहुने, आउनै नहुने मान्छेलाई अब विदेशीले ल्याउँछन्। ऊ विदेशीको झोला बोकेर हिँडेको छ। त्यो कारणले गर्दा ऊबाट विदेशीले स्वार्थ पूर्ति गर्न पाएका छन्, त्यो कारणले उसलाई ल्याएका हुन्। अब तपाईँको चाहिँ सदा खाँदाको केपीको सरकार हुँदाहुँदै पल चाहिँ उसलाई चाहिँ फालेर ल्याउने त यो त विदेशीको हात हो, अरूको थिएन। त्यसले गर्दा यो देशलाई बर्बादमा लाने तिनवटा निकाय छ, तिनवटा मानिस छन्। यो देशलाई बेहालतमा पुर्याउने नम्बर वानमा गिरिजाप्रसाद कोइराला, नम्बर दुईमा प्रचण्ड, नम्बर तिनमा शेरबहादुर, नम्बर चारमा केपी ओली हुन्। यो देशलाई यो हालतमा पुर्याउने। छँदा खाँदाको देश, उन्नति प्रगतिमा गइरहेको देश, रोजगारी उद्योग कल कारखाना चाहिँ चलिरहेको, चलाइराखेको, भइराखेको देशलाई तपाईँ बेचेर खाने, कवाडीका देशमा खाने, अनि सम्पत्ति जति आफ्ना नाममा, आफन्तका नाममा गर्ने, कब्जा गर्ने भनेपछि यिनीहरूलाई सफल भन्न सकिँदैन। यिनीहरूलाई त उस्तै ठाउँमा जनता सचेत हो भने नि चारपाटा मुडेर नेपालबाट निकाल्नु पर्ने हो, साँच्चै भन्ने हो भने। तर जनतै छैन यहाँ, सबै तपाईँको जनता जति विदेश गइहाले। यहाँ चाहिँ कस्तो भयो भने एमालेका झोला बोकेर हिँड्ने, काङ्ग्रेसका झोला बोकेर हिँड्ने, माओवादीका झोला बोकेर हिँड्ने भए क्या। कर्मचारी हेरे पनि त्यस्तै, सुरक्षा निकाय हेऱ्यो भने पनि त्यस्तै, पार्टीका झोला बोकेर हिँड्ने मात्रै भए क्या। राष्ट्रको झोला बोक्ने मान्छे, राष्ट्र र राष्ट्रियता बुझेको मान्छे हामीलाई चाहिएको, त्यो मान्छे हामीले पाउन सकेका छैनौँ र अब पाउनेवाला पनि छैन। किन भन्दाखेरि अब यिनीहरू नजाउन्जेल यिनीहरूले छोड्दैनन्। त्यसले गर्दा सबभन्दा राष्ट्रमा ठुलो सङ्कट आइलागेको कारणै यही हो। अब अर्थतन्त्र डमाडोल छ।
अब के गर्ने त अहिले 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 हेर्ने हो भने नि नेत्रजी, अब योभन्दा विकल्प त छैन।
हजुर,
मैले योभन्दा पनि पहिले भनेको पनि छु, आज पनि भन्दैछु, भत्ता खानेलाई सत्ता दिनुभयो, सबै जनताले त्यही हो गरेको, अझै यिनै नेताको हालीमुहाली चल्नेवाला छ, चुनावपछि यिनै प्रधानमन्त्री हो। तर मलाई के लाग्छ भने यिनलाई चलाउँछ कसले, यी कसरी चल्छन्, यिनका पछाडि छ चाहिँ को क्या?
होइन
किन उहाँहरूले जनतालाई हेर्दैनन्? यी भुइँ मान्छे नहेर्ने, आकाशमा उड्ने मात्रै किन उहाँहरूको भन्नु त कहाँ छ उहाँहरूको नजर?
होइन, यो त प्रश्न छ। यिनीहरू नेपाली जनताबाट नेपालबाट चलेकै होइनन्, सबै विदेशीबाट चलेका हुन् नि त। एउटा अलिकति भर पर्दो गगन थापा केही गर्छ कि भन्ने एउटा हामीले सोचेको मान्छे त अब अमेरिकाको झोला बोकेर हिँडेर उसले जे भन्यो त्यही हराउँछ भनेदेखि यहाँ तपाईँ सबै विदेशीका भरमा चलेका हुन्। विदेशीले जे हराउँछ त्यही गर्ने हुन्। यी विदेशीका खेताला हुन्, नेपालका खेताला होइनन्। विदेशीका खेताला हुन्, विदेशीले जे हराउँछ त्यही गर्छन्। त्यही कारणले त तपाईँको अहिले नेपाल चाहिँ एकदम कमजोर स्थितिमा पुग्यो, नाजुक स्थितिमा पुगिसक्यो। महँगी बढेको छ, भ्रष्टाचार छ, तर कन्ट्रोल गर्दैनन्, कारवाही गर्दैनन्। यिनीहरू मिलिजुली एक एक सुख अनि बाँडी खान्छन्। त्यो पुरो पुलिसलाई तपाईँको हतियार ल्याउने राम्रो स्थिति भयो भने ठिक छ, सुरक्षाकर्मीलाई दिनुपर्छ, ल्याउनुपर्छ। तर अहिले देशको स्थिति यस्तो छ, जनताले भोकै हुने हुन् कि भन्ने स्थितिमा हुँदा हुँदै हतियार किन्नुको आवश्यक के थियो त? अहिलेसम्म यिनीहरूलाई चाहिएन, अनि अहिले किन चाहियो त भनेपछि त यी कमिसन खोरी, घुसखोरी, शोषक अपराधी हुन् भनेर त यसले परस्तै जनाउँछ नि त। तपाईँ यही बेला प्लेन किन्नुपर्ने, यही बेला हतियार किन्नुपर्ने।
अब कसलाई प्रधानमन्त्री ल्याउने भने ओली ल्यायो, ओली ल्यायो, ओली तानाशाह भइयो, ओली चाहिँ प्रतिगमन भयो भनेर उहाँहरूले हटाउनु भयो, देउबा ल्याउनु भयो, देउबा पनि त्यस्तै त्यस्तै देख्छौँ हामी।
अनि
ल हेर्नुहोस्।
है ओलीको पालामा पनि तपाईँको भ्रष्टाचार सबभन्दा धेरै भएको छ। जग्गा जमिन कब्जा, भ्रष्टाचार सबभन्दा धेरै भएको छ। नम्बर 1 भ्रष्टाचार केपीको पालामा भएको छ। तर उसले नगरे पनि उसका मान्छे वरिपरिकाले गरेका छन्। कारवाही गर्ने निकाय खै त? तपाईँ हेर्नु, सर्वोच्चमा हेर्नु, पार्टीकै मान्छे छ, अफिसतिर चाहिँ सरकारी कार्यालय हेऱ्यो यिनीहरूकै मान्छे छ, अख्तियारमा हेर्नुहोस् यिनीहरूकै मान्छे छ, पुलिसमा हेरौँ उनीहरूकै मान्छे ढाकछोप गरेर अब पैसाका भरमा पुगेका छन् पदमा तिनीहरूकै। अनि तपाईँ राष्ट्रको मान्छे, राष्ट्र र जनताको नेता पाउनुहुन्छ? म एकजना नेपालमा देख्दिनँ, एकजना। तपाईँ हेर्नुहोस्, यी बुद्धिजीवी बनाउँदा हेर्नु त अहिले सबै विदेशीले किनिदिएको छ, यिनीहरू कोही बोल्दैनन्। हेर्नु त एकजना बुद्धिजीवीले बोल्दैन।
हो,
यो देश जहाँसुकै जाओस्, यिनीहरूको छोराछोरी विदेशमा छ, सबै यिनीहरूले पैसा कुम्ल्याएका छन्, सुविधा खान पाएका छन्, कुनै बोल्छ? नेपालप्रति वफादार मान्छे छैनन्। हामी जनताको कमजोरी हो, यिनीहरूलाई चारपाटा मुडेर लखेर्ने दिन आयो। सुरक्षाकर्मी बोल्दैन, मुख दर्शक 1-1.5 लाखको चाहिँ ऊ यो थाप्न, पुरस्कार थाप्न कुदेर हिँड्छ, अर्काले जे हरायो त्यो काम गर्छ। खै त सुरक्षाकर्मी, एउटा राष्ट्रको सुरक्षाकर्मी यति नलायक।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नेत्रजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको विचार लियौँ, तपाईँहरूका विचार लिँदैछौँ। विशेष गरी सरकार परिवर्तन भए पनि प्रवृत्ति चेन्ज हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। हेर्नुहोस्, जबसम्म संस्कार परिवर्तन हुँदैन, संस्कृति परिवर्तन हुँदैन, तपाईँ ABCD XYZ जोसुकै ल्याएर राख्नुहोस्, परिवर्तन हुँदैन। हेर्नुहोस्, किनभने यो संरचनात्मक रूपमा यो संस्कृति एक किसिमको आनी बानी र हाम्रो संस्कार यस्तो बनिसकेको छ कि पैसा नभएर बाँच्न सकिन्न, पैसा भएन चुनाव लड्न सकिन्न, पैसा नभए कार्यकर्ता पाल्न सकिन्न, पैसा नभए अगुवा पछुवा दौडाउन सकिन्न। यो मेन्टालिटी जुन छ नि, पैसाको भूत, यो पैसाको भूतले चाहिँ यिनलाई चाहिँ गुलाम बनाइदियो। हेर्नुहोस्, यी जनतालाई बिर्से, जनता यहाँ छ, उहाँहरू यहाँ हुनुहुन्छ, अनि यो बिचको ग्याप चाहिँ धेरै भइसक्यो। जनता पनि त्यस्तै भेडा जस्तो भइदियो। हेर्नुहोस्, उहाँहरूकै पछि लघु, उहाँकै पछि लघु छौँ, उहाँहरूले जे भने त्यही, कङ्ग्रेस भने कङ्ग्रेस, एमाले भने एमाले, यिनीहरूलाई भोट दिने, फेरि तपाईँहरू भोट दिनुहोस्, आउने यिनै हो। कङ्ग्रेस जित्यो देउबा, एमाले जित्यो ओली, तपाईँहरूले पाउने यिनै हो, माओवादी जित्यो प्रचण्ड, विकल्प त छैन। अब भत्ता खानेहरूलाई सत्ता दिएर चाहिँ के पार लाग्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब सत्ता भत्ता खानेहरूलाई सत्ता दिउँ, झन्डै झन्डै 5 वर्ष फर्केर हेरौँ, आज केपी पनि असफल, देउबा पनि असफल, ल्याउने चाहिँ कसलाई, यिनलाई चलाउँछ चाहिँ कसले, के गर्ने? यो देश त बर्बाद भयो नि त।
अब सबैभन्दा पहिलो कुरो त जुन हाम्रो यो चुनाव प्रणाली छ, यो चुनाव नै अब वास्तवमा यथार्थमा हाम्रो संविधान अनुसार यस चल्दाखेरि राजनीतिक पार्टीमा कति भोट आए, कति भोट मार्फत कति संसद राख्ने भन्ने जुन हाम्रो यो सानुपातिक हिसाब किताब छ नि, यस हिसाब किताब अनुसार चुनाव गर्नको आवश्यकतै छैन। किनभने नेपालमा प्रत्येक नेपाली राजनीतिक कार्यकर्ता हो, राजनीतिक पार्टीसित जोडिएको छ। अब कसका कति सदस्य छन् त्यही आधारमा संसदीय पदहरू, अब जति पनि संवैधानिक पदहरू छन् यिनी बाँडफाँड गरे भने चाहिँ चुनावमा यत्रो खरबौँ रुपियाँ किन खर्च गर्न पर्यो? या यो जो सिस्टम छ, अब जुन चुनाव प्रणाली हाम्रो यो सिस्टम छ, यो सिस्टमलाई नै खत्म गरेर कहीँ नयाँ किसिमको एउटा चुनाव प्रणाली बनाउनै पर्छ। रह्यो कुरो अब सरकारले, कुनै पनि पार्टीका सरकारले देशमा विकास गरेन, देशका जनताको मनुष्य सिद्ध गरेन, मनोआकाङ्क्षा अनुसार काम गरेन भन्ने जुन हाम्रा सवालहरू छन्, हाम्रा गुनासाहरू छन्, यसमा अब म के भन्न चाहन्छु भने नेपालका राजनीतिक पार्टीले कुनै न कुनै हालतमा सरकारमा जाने के का लागि जान्छन् भने आफ्ना कार्यकर्ताहरूलाई पाल्न, आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्न, देशलाई दोहन गरेर आफ्ना नाल नाता आफ्ना आफन्तहरूलाई पाल्न र नयाँ केही लालच लोभ देखाएर नयाँ सदस्यहरू आफ्ना पार्टीमा समावेश गराउन।
हो।
र हाम्रा राजनीतिक पार्टीको काम के भयो भने यो देश के हो उहाँलाई थाहा छैन र नेपाल जनता त छैन, म पहिले पनि भनिसकेको जनतै छैन। अर्का पार्टीका जनतालाई के देखाएर आफ्ना पार्टीको सदस्य बनाउने, यानि कि देशलाई समग्र रूपमा विकास गर्ने होइन, आफ्ना पार्टीको विकास कति गर्ने, आफू आफ्ना पार्टीमा कति कार्यकर्ता ल्याउने र मेरा यति सदस्य भनेर त्यस संसदमा अथवा हाम्रो व्यवस्था जुन पनि व्यवस्था छ त्यो व्यवस्थामा आफ्नो भाग खोज्ने।
होइन, मलाई एउटा कुरा नि भूषालजी, मैले जान्न चाहेको विषय, सरकार बन्छन्, पात्र परिवर्तन हुन्छन् या जनताको म्यान्डेट XYZ, कहिले कङ्ग्रेस कहिले एमाले कहिले माओवादी, यिनलाई मत आउँछ, यिनले सरकार चलाउँछन्, तर यिनलाई चलाउँछ कसले भन्ने हो क्या? यी कसरी चल्छन्, यिनको पछाडि छ चाहिँ को? यी जनता बिर्सिन्छन् किनभने जनताको समस्या देख्दैनन् हेर्नुहोस् उहाँहरूले।
अब नेपाली मैले अहिले भर्खरै भने नेपाली जनता छैन, राजनीतिक पार्टीका कार्यकर्ता छ। राजनीतिक पार्टीका कार्यकर्ता भएपछि आफ्ना पार्टीका नेता, अब यिनी हाम्रा राजनीतिक पार्टी नेपालमा यिनी काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि हुन्, राजनीतिक पार्टी होइनन्, यिनी एउटा कम्पनी हुन्, यिनी ठेकेदार कम्पनी हुन्। यिनी ठेकेदार कम्पनीले आफ्नो फाइदाका लागि अब आफ्ना कार्यकर्तालाई, आफ्ना नेपाली जनतालाई, सदस्यलाई उपयोग गरेका छन्। केही लालच लोलीपप देखाएर उनीहरूले आफ्ना स्वार्थ सिद्धि गरेका छन् र देशप्रति त यिनी नेताहरूको कुनै चाहनासै छैन, देशप्रति उनको कुनै सद्भावै छैन। देशको मान मर्यादा बढाएर देश हामी बढ्छौँ भन्ने उनीहरूमा भावना छैन। उनीहरूमा भावना भनेको के छ भने कसरी देशलाई दोहन गरेर म शक्तिशाली हुँ, म पदमा प्रतिष्ठित भइरहँ भन्ने मात्र एउटा यिनीहरूको सोच छ। यस कारणले यो हाल भएको अहिले।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, के प्रचार गरियो भने ओली प्रतिगमन भयो, तानाशाह भयो, बोल्न पाउँदैन, ओहो बर्बाद पार्यो ओलीले, ओलीलाई तह लाउनुपर्छ है, ओलीले सिद्ध्याउँछ, नत्र ओलीले बर्बाद पार्छ, न बोल्न दिन्छ न हाँस्न दिन्छ, बर्बाद पार्यो, र्याक र्याक्ती पार्यो, मान्छेहरूलाई हैरान पार्यो भनेर उहाँहरूले मिलिजुली गर्नुभयो, झारू लाउनु भयो, फाल्नुभयो, बालकोट पुर्याउनु भयो, बारदलीमा पुर्याएर ठेगान लगाइदिनु भयो। तर प्रवृत्ति र संस्कृति हेर्दा त फरक देखिन्छ र भने केही छ फरक? ओलीजी, ओली देउवा नाम थर फरक होला, प्रवृत्ति त त्यही हो, मूर्ति त त्यही हो, यिनको पछाडिको देउता त त्यही छ नि त, फरक कसरी हुन्छ? पुज्ने एउटै हो, पुजारी एउटै छन्, कसरी फरक हुन्छ? बुझ्नुभयो नि यो ल्याङ्ग्वेज, यिनको देउता एउटै हो, अर्थात् यिनी परिचालित जोबाट हुन्छन् एउटै व्यक्ति हो या एउटै शक्तिबाट यिनको चाहिँ लालन पालन पोषण हुन्छ, त्यही नै हो। त्यसर्थ यिनको चाहिँ देउता त्यही हो भने यीभित्र पलाउने आस्था पनि त्यही हो, फरक देखिन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते, म गोविन्द नेवाला कोसलटार भक्तपुरबाट।
ल यहाँलाई स्वागत छ।
हजुर
ओली असफल, देउवा असफल, यो देश असफल बनाउने यी पात्रहरूलाई सधैँ भत्ता दिने ठाउँमा सत्ता दिएर हामीले बर्बाद गऱ्यौँ भन्छन् मान्छेले।
हजुर,
ओलीलाई असफल भन्नुभयो, उहाँहरूले ओलीलाई हटाउनु भयो, अब देउवा पनि असफल एउटै लाग्छ, यी पात्र एउटै छन्, यिनको देउता एउटै छ, कुलदेउता एउटै छ, यो हो चाहिँ के त? यिनको पछाडि छ चाहिँ को किन सफल हुँदैनन् यी भन्नुहोस् त?
मलाई के लाग्छ सर्वप्रथम त जुन मभन्दा अगाडि दुईवटा कुराहरू तपाईँले राख्नुभयो, उहाँहरूले राख्नु, उहाँहरूबाट म समर्थन छैन होइन। किनभने उहाँहरू भनेको कोही बेला परिचालित व्यक्ति उहाँहरू पनि हो, हामीले बोल्न पाउने अधिकार छ।
आहा आहा
तपाईँहरू किन त्यो विरोध गर्नु भने ल्याउनुहोस् न सही मान्छे, हामीले बारम्बार भन्छौँ होइन र? खोइ त सही मान्छे ल्याउने तपाईँहरूको हिम्मत छ भने चारबाट मुडेर देखाउनुहोस्। हिजो पनि तिनै मिडियामा यस्ता यस्ता शब्द प्रयोग हुन्थे होइन। अब हिजो ओलीले काम राम्रै गर्दा गर्दै सही मान्छे भनेर त ल्याएको हो नि शेरबहादुर देउवाले, होइन त?
हो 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 हो
ती मान्छे किन विरोध गर्न सक्दैनन्? अहिले एकदम बर्बाद त अहिले आएको सरकारले गर्यो नि होइन। एक वर्षको बिचमा चाहिँ कति बर्बाद भयो, हामी किन बोल्दैनौँ भन्दाखेरि यहाँ बोल्नेहरू पनि कोही बेला परिचालित छन् यिनीहरूको विरोध गर्नलाई होइन त?
हो
त्यसले गर्दाखेरि यी शब्दहरू हामी धेरै सुनेका छौँ। सही मान्छे ल्याउनुहोस्, तपाईँहरूको हिम्मत त छ नि त, जनताको अधिकार छ होइन।
हो हो
तपाईँहरू ज्ञान र भन्नु त ल्याउनुहोस् न, तपाईँलाई कसैले छेकेको छैन।
हो
होइन? किन तपाईँ विरोध गर्नुहुन्छ? सही तरिकाले विरोध गर्नु त राम्रो होला, किनभने केही न केही कमी कमजोरी छन्। अब जनता सचेत छन्, सही मान्छे भनेको सही मान्छे हामीले छान्ने अधिकार त छ नि। यो चुनाव भयो, तपाईँको राजा ज्ञानेन्द्र किन ल्याउन सक्नु भएन? हामी प्रश्न सोध्ने अधिकार हामीलाई पनि छ, होइन र?
हो हो हो।
भोलि पनि चुनाव आउँदैछ, ल्याउनुहोस्। तपाईँले ज्ञानेन्द्र ज्ञानेन्द्र भन्नुभएको छ नि त, ल्याएर देखाउनुहोस् न, त्यहाँपछि जनताले मूल्याङ्कन गर्नेछन्। हिजो सयौँ वर्षसम्म तिनै राजदरबारले चाहिँ जनताहरूप्रति दमन गरेको थियो र जनता उत्रे नि त। अब सचेत हुने बेला भएको छ, सही मान्छे ल्याउँ, कसले काम गर्छ त्यो हामी जनताले देखेका छौँ, होइन?
होइन, मैले भनेको कुरा नि मैले भन्न खोजेको, जस्तो ओलीजीलाई हामीले हेऱ्यौँ झन्डै 3-3.5 वर्ष हेऱ्यौँ, उहाँको व्यापक आलोचना भयो, बोल्न पाइएन, उहाँले बर्बाद पार्नुभयो, तानाशाह भयो भन्नुभयो है, उहाँहरू सब मिलिजुली हुनुभयो, उहाँलाई हटाउनु भयो, परमादेश आदेश आयो, आदेशबाट प्रधानमन्त्री देउवा बन्नुभयो।
हो हो
अनि देउवा आए पनि त त्यही छ तालमाल, त के परिवर्तन भयो? मैले भन्न खोजेको भने यी व्यक्तिहरू बारम्बार टेस्टेड हुँदा दुई पटक ओलीजी भइसक्नुभयो, 5 पटक प्रधानमन्त्री देउवाजी भइसक्नुभयो, दुई पटक प्रचण्डजी भइसक्नुभयो, प्रचण्ड भनिरहनु भएको छ फेरि म एकचोटि बन्न चाहन्छु।
हो
यो पटकै बनाउने किन, यिनलाई बनाउने किन चाहिँ मैले भन्न खोजेँ, फेलियरलाई किन बनाउने क्या?
हो होइन। अब शेरबहादुर प्रचण्डजी, माधव नेपाल यी भनेका अब आफ्नाको लागि मात्रै हो, उहाँहरू आउन सक्नुहुन्न। भोलिदेखि नेपाली जनताले बुझेका छन्। प्रचण्डको त्यो बोली देख्नु भएन, हिजो जनयुद्ध के को लागि गरेको छ? आफ्नो परिवारको लागि त देखियो नि त, अहिले पनि देख्नुभयो नि त। आफ्नो छोरी ज्वाइँ अब को कसलाई कहाँ कहाँ के के नियुक्ति गर्ने त, के अरे अङ्गभङ्ग भएका व्यक्तिहरू त देखिरहेको छ, रोइरहनु भएको छ नि। उहाँले पुरा गर्नुभयो भएन, त्यसको जिम्मेवारी उहाँले लिने कि नलिने? केपी ओलीले त त्यस्तो के हजारौँ मान्छेको त हत्या गरेर आएको व्यक्ति होइन नि, होइन? त्यसले गर्दा यी कुराहरू हामी बुझ्यौँ र भोलिको दिनमा सही मान्छे हामीले छानौँ र सही मान्छे भनेको भोलिको दिन चुनाव आउँदैछ, ल्याउनुहोस् ज्ञानेन्द्र, ल्याउनुहोस् कसैलाई ल्याउनुहोस्, तपाईँको हातमा अधिकार छ। तर चारबाट मुन्ने के गर्ने तागत पनि मुडेर देखाइदिनुहोस् न, होइन र? मिडियाको विरुद्ध यस्तो शब्द बोल्नु चाहिँ राम्रो होइन कि जस्तो लाग्छ मलाई।
होइन, मैले अब यो वाक स्वतन्त्रताको नाममा केही उहाँहरू चाहिँ अलिकति यो भनौँ न इथिक्सभन्दा बाहिर गइदिनुहुन्छ।
एकदम
अब रोक्ने कुरा गर्दा गर्दै उहाँहरूलाई भन्छु मैले धेरै पटक संवेदनशील भएर बडो समय भएर होइन संयमित भएर चाहिँ आफ्ना विचार राख्नुहोस् भनेर आएको छु।
हो हो
अब मलाई एउटा कुरा जाँदा जाँदै भन्नुहोस् त, धेरैले के भन्छन् भने तपाईँलाई पनि लाग्छ होला, म दलहरूप्रति नेताहरूको योगदानप्रति मेरो अवमूल्यन या कुनै किसिमको मानमर्दन छैन, तर उहाँहरूले जनता बिर्सेको जस्तो, भुइँ तह आफ्नो धरातल बिर्सेको जस्तो देख्छु।
हो
यिनको पछाडि यी आफै चालिस, जस्तो हिजो ओलीजीले भन्नुभयो नि त पत्रकारहरूसँग भेट्दा, यो सरकार आफैले चलाएको छैन, यिनलाई चलाउने अरू हो, यी अरूले चलाएको छ भनेर भन्नु भएको छ।
हो
भने यो उहाँलाई थाहा छ भने उहाँलाई पनि त योभन्दा पहिले अरूले चलाएको होला कि के होला, कस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँलाई योभन्दा यो उहाँलाई चलाउने सरकार के अरे कोही पनि थिएन, नेपाली जनताले चलाएको हामीले बुझेको अनुसार।
ए अँ
किनभने कुनै पनि व्यक्तिसँग कुनै पनि देशसँग उहाँ झुक्नु भएन नि त, होइन? हामीले यो मूल्याङ्कन गर्नुपर्छ। भोलिको दिनमा यस्ता मूल्याङ्कन जनताले गर्नेछन्, कसलाई ल्याउनुपर्छ ल्याउनुहोस्, स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ, तर सही कुरा अभिव्यक्ति दिनु चाहिँ राम्रो
तर मान्छेले भन्छन् नि राति 12 बजे भारतीय रको प्रमुख सामन्त गोयललाई भित्र्याएको कुरा पनि गर्छन् नि मान्छेहरूले, के रहेछ त्यो?
होइन। त्यो त विरोधीहरूलाई विरोधी तत्त्वले जे पनि भन्न सक्दैन। त्यस्तो हो भने त भारतलाई के अरे भारत पनि के अरे एउटा प्रधानमन्त्री त्यहाँको जनताले, नेपाली प्रधानमन्त्री त्यहाँको स्वतन्त्र के अरे सम्मान अधिकार छ, सम्मान हैसियत छ भन्ने व्यक्ति त केपी ओली हो नि, होइन?
हो नि, खै ठिक छ। अब यो जनताको राइट्स हो, हेर्नुहोस्, चुनाव आउँदैछ, 4 महिनापछि चुनाव हुँदैछ, उहाँहरूले जे जे गर्नुहुन्छ त्यो त पर्खिनुपर्छ।
यो हो
हेर्नुहोस्,
जनताकै उसमा पर्ख्यौँ, अनि त्यहाँपछि हामी यस्तो ल्याउन चाहिँ सजग होला भन्न चाहन्छु।
हस् हस्, मेरो शुभेच्छा के हो भने देउवाजी सफल हुनुहोस् भन्ने हो, तर एक वर्ष बित्यो तर उहाँ पनि सफल हुनु भएन, जस्तो ओली त्यस्तै उहाँ पनि देखिनु भयो भन्न खोजे मात्रै।
हो।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा एउटा अन्तिम कल लिन्छु म। विशेष त मैले भने नि त यो बारम्बार भन्ने कुरा नभए पात्र परिवर्तन गरे पनि संस्कार परिवर्तन भएन, चाहे ब्युरोक्रेसीमा होस्, चाहे त्यो तपाईँको भनौँ न सुरक्षा निकायमा होस्, चाहे त्यो सेनामा होस्, चाहे त्यो तपाईँको पोलिटिसियन होस्, चाहे त्यो विभिन्न क्षेत्र बौद्धिक सर्कल होस्, थिङ्क ट्याङ्कको रूपमा हेरिएका सबैहरू आज व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित, यसले चाहिँ देश बन्दैन। हेर्नुहोस्, निस्वार्थ भइदिन पाए, आफ्नो परिवारलाई छोडिदिन पाए, गुटलाई छोडिदिन पाए, उहाँहरू चुनाव नजित्दासम्म होला, चुनाव जितिसकेपछि उहाँहरू त एउटा साझा व्यक्तित्व हुनुपर्ने, तर हुन सक्नु भएन। हेर्नुहोस्, यो देखिन्छ अहिले बजेट निर्माणमा देखियो, हिजो ओलीजीलाई पनि लाग्यो उहाँको घेराबन्दीमा उहाँले पोसेका यति ओम्नी कैयौँ काण्डहरू कोट्याइयो नि त। अहिले यस्तै चाहिँ देउवाजीलाई भइरहेको छ, डिट्टु सेम न्याय परिषदको विषय, संवैधानिक परिषदको विषय, यतातिर अर्को विषय, बजेट निर्माणमा भाइ भारदार, छोला चेला चपेटा, यी सबै कुराहरू आउँदैछ। कोही हुनुहुन्छ अन्तिम कलर आजलाई, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, हेलो,
ए हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ महतोजी। अब कार्यक्रमको अन्त्य अन्त्यमा छु, अन्तिम तपाईँ कलर हुनुहुन्छ। ओली पनि असफल, देउबा पनि असफल, किन उहाँहरू असफल हुनुभयो? एक वर्ष बितेछ देउबाजीको, एउटा सम्झना लायक काम मलाई भनिदिनु त, देउबाजीले के राम्रो काम गर्नुभयो तपाईँको नजरमा?
यो 100 दिन जुन हजुर पुगेको छ नि,
100 दिन होइन, 100 दिन होइन, एक वर्ष, 100 दिन होइन, एक वर्ष।
एक वर्ष जुन पुग्यो नि हजुर, एक वर्षमा जुन अहिलेको सरकारले काम गरेको छ नि, त्यो इतिहासमा कुनै पनि यो नेपालमा गरेको छैन।
आहा,
ल सोध्नुहोस् हजुरले कुन कुन काम म भन्दैछु हजुरलाई।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सबभन्दा पहिलो काम 3 महिनामा मन्त्रीमण्डल विस्तार भयो। कुनै पनि सरकारले सकेको थियो हजुर?
आहा,
सकेको थिएन। त्यो एउटा ठुलो उपलब्धि हो। अर्को उपलब्धि 6-6 महिना हाउस बन्द गर्यो। हाउस बन्द गरेर पनि अमेरिकाको काम पुरा भयो। के त्यो सानो कुरो हो? त्यो पनि एउटा ठुलै कुरो हो। अहिले हजुरको मल पाइराखेको छैन देशमा, मलको ठाउँमा हतियार किन्दैछ, खरिद हुँदैछ। के त्यो देशको ठुलो कुरो होइन हजुर? त्यो पनि एउटा ठुलै कुरो हो। कम्ती गरेको हो यो सरकारले, कम्ती गरेको होइन। अब हजुरको अर्थ मन्त्रालयमा त्यत्रो घटना भयो होइन अहिलेसम्मको, यो चाहिँ यो पनि एउटा ठुलै चाहिँ उपलब्धि हो। अर्को कुरो के छ भनेदेखि यो सर्वोच्चको श्रीमानलाई चाहिँ पेन्डिङ गरेर अहिलेसम्म राखेको छ। जुन सभा के भन्छ श्रीमानले यो सरकार बनायो, जन्म दियो, सबै दियो, उहाँलाई पेन्डिङ गरेर राख्नु, उहाँलाई चाहिँ दुई तिहाईले पास पनि गर्नु नसक्नु होइन, उहाँलाई अल्मलाएर राख्नु, यो पनि सानो कुरो होइन, यो पनि ठुलै कुरो हो, धेरै ठुलो कुरो छ। अब यस्ता कुराहरू कति ठुल्ठुलो छ, कसैले नगर्नु सक्ने काम अहिलेको सरकारले गरेको छ। त त्यसले गर्दाखेरि यो भएन। यो अर्को कुरो देशमा हजुरको जापान बनाउँछु, अमेरिका बनाउँछु भनेर भनिराख्नु भएको थियो। अब उहाँहरूले त्यो बनाउनु नसके पनि अहिले त हजुरको जुन देशमा अहिले आन्दोलन चल्दैछ नि हजुर, राष्ट्रपतिहरू भागे नि हजुर, श्रीलङ्का बनाएको जस्तो हुँदैछ।
श्रीलङ्का।
त के कम्ती छ हजुर? योभन्दा उपलब्धि के चाहियो? यो ठुलो उपलब्धि हो, यसलाई चाहिँ उपलब्धि होइन भनेर भन्नु मिल्दैन।
होइन, म अचम्म कुरा के पर्छु भने अब म एउटा कुरा
अब त्यस्ता त्यस्ता कुरो धेरै छ, अब धेरै कुरो गरेर काम छैन। अब अहिले हजुरले भन्नुहुन्छ कसले देश चलाउँछ होइन, त कसले देश चलाउनुमा त एकदम ठिकै छ नि, माटोको मूर्ति राखिदिने, बाहिरबाट जे निर्देशन हुन्छ त्यो हुने।
हो
त त्यसले गर्दाखेरि यो पनि ठुलै उपलब्धि। अहिलेको यो एक वर्षको सरकारलाई हजुरले लान्छना लगाउनु मिल्दैन, किनभनेदेखि अब 6 महिना मात्रै बाँकी छ, 5 महिना बाँकी छ, चुनाव आउँदैछ।
मैले लान्छना लगाएको छैन, मैले भनिरहेको छु। हिजो पनि 5 वर्ष त गयो नि त, हो।
6-6 महिनामा मन्त्री फेर्यो, कति मन्त्री बनाइदियो, कतिवटा झन्डा उडाइदियो, के यो सानो कुरो हजुर?
बडो महत्त्वपूर्ण विचार राख्नुभयो महतोजी, म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ हुन्छ हजुर, हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। वास्तवमै आम सर्वसाधारण नागरिकले बुझेका विषय यिनै हुन्। किन यस्तो भयो त? हिजोको सरकार पनि असफल, ओली पनि असफल, आज जति एकले अर्कालाई हिलो छ्यापे पनि समग्रमा जनताको नजरमा त उहाँहरू फेलियर हो नि। उहाँहरूले सम्मानजनक काम गरेको भए, पार्टी मिलाएको भए, जनताको म्यान्डेट आज मिलाएको भए यो अवस्था आउँथ्यो, आउँथेन नि। तसर्थ के हो भने अहिलेको देउवा सरकार पनि उहाँहरूले फेरि भन्ने के भने हाम्रो त जनमत थिएन, हामी त परिस्थितिले बनेको हो, हामीले त लोकतन्त्र बचायौँ, यो संविधान बचायौँ, मान्छेले बोल्नै पाएको थिएन, आज बोल्न त पाएको छ, ओलीले त र्याक र्याक पारेको थियो, मैले बचाएको भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। यो मात्रै होइन, हेर्नुहोस्, सरकार चलाउनु, शासन सत्ता चलाउनु भनेको बोल्न पाउने मात्रै अधिकार होइन। संविधान बचेको छ, यसका निम्ति धन्यवाद छ, तर यो देशमा चाहिँ आज तपाईँहरूका हरेक क्रियाकलापले जनतामा वितृष्णा, निराशा र एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको भित्रभित्रै एक किसिमको आक्रोश चाहिँ भरिएको छ। हेर्नुहोस्, त्यो कुन दिन चाहिँ यो भन्छ नि कहिलेकाहीँ यो भन्छ यो बाँध कहिले फुट्छ, यो धैर्यताको बाँध चाहिँ कति दिन हो, यो हेर्नुपर्नेछ। यस्तो परिस्थितिहरू जुन यो नेगेटिभ भइरहेका छन्, यीबाट कमसेकम पाठ त सिक्नुपर्छ, तर उहाँहरू सिक्न चाहनुहुन्न या उहाँहरू अरूबाट परिचालित हो, उहाँहरू स्वचालित होइन। गठबन्धन बने पनि 10 दल, 15 दल, 20 दल, यी सबै दल मिलेर बने पनि यिनको कुल देवता एउटै हो। यिनका कुल देवताले जे जे यिनलाई अराउँछ त्यही गर्ने हो। तसर्थ यो परिचालित या चालित यो जेसुकै भन्नुहोस् उहाँहरू हो, तर समग्रमा अहिलेको दलहरू या अहिलेका भत्ता खानेहरू समग्रमा फेलियर हो। उहाँहरू अब भत्ता खाने हो, सत्ता होइन। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विश्लेषणकोबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।